राजनैतिक रूपमा यो फर्स्ट टाइम हो, तर यसै पनि 105 दिनको आन्दोलनको बादमा यो मेरो तेस्रो भिजिट हो यस इलाकामा। सर्वप्रथम त हामीले आन्दोलनको चपेटमा परेको युवाहरूलाई मूलधारामा फर्काउने नै हाम्रो कोसिस छ र गाउँ गाउँमा शान्ति स्थापना गर्ने नै हाम्रो कोसिस छ। आन्दोलनले लथालिङ्ग भएको, दिशा हराएको युवा पिँढीलाई नै एउटा नयाँ राजनैतिक दिशा दिने हाम्रो कोसिस हो। जीटीएलाई हामी निश्चय नै यसबारेमा अवगत गराउनेछौँ, कोसिस गर्नेछौँ, उहाँको माध्यमबाट यस इलाकामा विकास गर्ने कोसिस गर्नेछौँ। र जुन प्रकारको विकास भयो, यो विकासले के भन्दैछ र यो बाटोहरूले के भन्दैछ त्यसबारेमा मैले भन्दा ज्यादा मिडियाले जान्दछ र जनताले जान्दछ।
तपाईँले एउटा अझै कुरा गर्नुहुँदैछ सिल्कको कुरा, त कस्तो प्रकारले यहाँको जनताले त्यो चिजले बेनिफिट उठाउनु सक्छ?
सेल कस्तो सेल?
सिल्कको जुन तपाईँको प्रमोद भाइले तपाईँले भन्नुभयो जग्गा दिनुभएको छ र उनीहरूलाई
सिल्क होइन, त्यो सिल्क होइन। त्यसमा चाहिँ एउटा लिम्बू जातिको भाषा, संस्कृति, उनीहरूको लिम्बू जातिको हस्तशिल्पहरूको संरक्षण, उत्पादन गर्ने एउटा केन्द्र स्थापना गर्ने खादीको माध्यमबाट हामीले पहल सुरु गरेका छौँ। त्यसमा लिम्बू जातिको संस्कार र संस्कृतिबारे, लिम्बू जातिको जीवनी, लिम्बू जातिको रीतिरिवाजबारे एउटा सङ्ग्रहालय, त्यसको साथसाथमा यहाँको दिदीबहिनीहरूलाई लिएर विभिन्न प्रकारको हस्तशिल्पको प्रशिक्षण र पछि गएर हस्तशिल्पको उत्पादन गर्ने एउटा भिजन लिएर, एउटा सोच लिएर काम गर्दैछौँ। हिमाली च्यानल हेरेर बस्नुभएको सम्पूर्ण भ्युवर्सहरूलाई सचेत भइदिनुहोस्, आफ्नो समाजको रखवाला भइदिनुहोस्। विशेष गरेर युवा पुस्ता, उनीहरू राजनैतिक रूपमा मात्र नभएर सामाजिक रूपमा, सांस्कृतिक रूपमा सबै क्षेत्रमा उनीहरू सचेत भइदियोस्, सचेत भएर अगाडि बढोस् र उनीहरूले एउटा नयाँ बाटो खोज्नु सकोस्। कसरी यो दार्जिलिङ पहाडलाई अगाडि लानुपर्ने, कसरी यो लथालिङ्ग भतभुङ्ग भएको यो दार्जिलिङ पहाडलाई फेरि पुनर्निर्माण गर्नुपर्ने र कसरी आफू बसेको गाउँ समाजलाई अगाडि बढाउनु पर्ने, त्यसबारेमा यो हिमाली च्यानल हेरेर बसेका सम्पूर्ण युवा पुस्ताले त्यसमाथि बहस गरोस्, त्यसमाथि तर्क वितर्क गरोस् र उनीहरूले हामीलाई पनि सुझाउ दिउन्, हामी राजनीतिक पार्टीहरूलाई पनि उनीहरूले सुझाउ दिउन्, हामी राजनीतिक पार्टीहरूलाई पनि उनीहरूले दोहोऱ्याउन्। युवा पुस्ता नै, युवा शक्ति नै सबैभन्दा ठुलो शक्ति हो। युवा शक्तिले नै आजको समयमा समाजलाई डोराउन सक्छ, देशलाई डोराउन सक्छ र युवा पुस्ताले नै राजनैतिक दिशानिर्देश पनि गर्नु सक्छ र युवा पुस्ताले नै राजनैतिक पार्टीको नेतृत्वहरूलाई पनि सही मार्ग देखाउन सक्छ भन्ने मलाई लाग्छ। र युवा पुस्तालाई नै मेरो विशेष आह्वान, विशेष निवेदन, हरेक कुरा नै उनीहरूले सोचेर गरून्, विश्लेषण गरेर गरून्, कुन ठिक कुन नठिक, कुन सही कुन गलत त्यो छुट्याउन सक्ने विवेक सबैमा छ र त्यो छुट्याएर नै उहाँहरूले आफ्नो प्रत्येक पाइला अगाडि बढाउन् भनेर म निवेदन गर्न चाहन्छु।
तपाईँले कस्तो प्रकारको तर्क हुनुपर्छ भनेर भन्नुभयो?
तर्क, सबै प्रकारको तर्क, कुन नेतृत्व ठिक छ कुन नेतृत्व ठिक छैन त्यो माथि पनि तर्क हुनुपर्छ, कुन पार्टी ठिक छ कुन पार्टी ठिक छैन त्यो माथि पनि तर्क हुनुपर्छ, समाजमा कसले ठिक गरिरहेको छ कसले ठिक गरिरहेको छैन त्यो माथि पनि तर्क हुनुपर्छ, सरकारबाट आएको सहुलियतहरू ठिकसित त्यसको कार्यान्वयन भइरहेको छ भइरहेको छैन त्यो माथि पनि तर्क हुनुपर्छ, गाउँमा आएको विकास ठिकसित भइरहेको छ या छैन, गाउँमा आएको विकासको रकम त्यो विकास काममा ठिकसित लागेको छ लागेको छैन त्यसमाथि पनि तर्क हुनुपर्छ। हरेक विषयमाथि नै समाजमा तर्क हुनुपर्छ, हरेक विषयमाथि नै युवा पुस्तामा तर्क हुनुपर्छ।
शिव सर, तपाईँ चाहिँ एउटा गोजमुमोको सदस्य हुनुहुन्थ्यो र आज यो टिएमसीमा चाहिँ किन आउनुभयो?
अब सर्वप्रथम जुन एउटा है व्यवस्था सुरु भयो दार्जिलिङमा र अब हामी चाहिँ अब गोजमुमो क है खण्डभित्र थियौँ र त्यति बेला चाहिँ अब के महसुस गऱ्यौँ भन्दाखेरि यहाँनिर एउटा राजनैतिक असुरक्षित महसुस गऱ्यौँ। र अर्को कुरो चाहिँ सबैभन्दा ठुलो कुरो चाहिँ के हो भन्दाखेरि जुन प्रकारले अहिले यहाँनिर जिटिए क्षेत्रमा विकास हुनुपर्ने पर्छ, त्यो कुरो चाहिँ हामीले बङ्गाल राज्यभरि हेर्दाखेरि तृणमूल नेतृत्वले जुन प्रकारले, सरकारले जुन प्रकारले एउटा विकास गरेर लग्यो, त्यो देख्दाखेरि चाहिँ अवश्य पनि यहाँनिर चाहिँ तृणमूल नेतृत्वले चाहिँ यहाँनिर विकास हुनसक्छ भन्ने एउटा आश्वस्त र विश्वासको साथ हामी चाहिँ यहाँनिर तृणमूल पार्टीमा समावेश भएका हौँ। र यदि दार्जिलिङ क्षेत्रमा जुन प्रकारले विगत 5 वर्षमा हुनुपर्ने जिटिएले त्यो जुन प्रकारले हामी गोजमुमो पार्टीमा रहँदाखेरि जुन प्रकारले जनताको इच्छा आकाङ्क्षा पुरा गर्न सकेको थिएनौँ, त्यो चाहिँ सायद यो टिएमसी पार्टीबाट मात्र त्यो चाहिँ सक्षम हुन्छ भन्ने विश्वासको साथ चाहिँ हामी टिएमसी पार्टीमा चाहिँ समावेश भएका हौँ। यो जुन चाहिँ गोर्खाल्यान्डको विषय उठ्यो, यो एउटा सेन्टिमेन्टल इस्यु र पोलिटिकल इस्यु जस्तो मात्रै लाग्छ मलाई। र त्यो इस्युभित्र चाहिँ हामीलाई सम्पूर्ण गोर्खाहरूलाई एउटा समेटिएर हामीलाई भुल्याउने काम एउटा राजनैतिक पार्टीले गरेको जस्तो लाग्छ। यदि गोर्खाल्यान्ड नै हुनु हो भने त विगत 86देखि अहिलेसम्ममा केही त हुनुपर्थ्यो र तर त्यति बेलासम्म जब पनि त्रिपक्षीय सम्झौता हुन्छ, एउटा व्यवस्था हुन्छ र त्यति बेला त्यो व्यवस्था जुन आन्दोलनकार गरेर व्यवस्था थाप्ने एउटा यहाँ दार्जिलिङ पहाडी क्षेत्रको पार्टी हुन्छ, उनीहरूले यो एउटा विकासको लागि नै अगाडि ल्याएको हुन्छ। र त्यसैले गर्दाखेरि चाहिँ मलाई लाग्छ यहाँनिर वर्तमान परिस्थिति, यहाँ वर्तमान अवस्थालाई हेरेर ल्याउँदाखेरि चाहिँ यहाँनिर विकास गोर्खाल्यान्ड चाहिँ हुनुपर्ने, तर यहाँ चाहिँ पोलिटिकल इस्यु मात्र बनाएर हामीलाई यहाँ भड्काउने है र एउटा जुन विभ्रान्तिमा लाने जस्तो लाग्छ। र यहाँनिर चाहिँ फेरि आएर विकासमै आउँछ भने त हामीले प्राथमिकता त विकासलाई नै दिनुपर्छ। हामीले चाहिँ अब यो के छ भन्दाखेरि अहिले विकास गर्नुपर्छ यो भन्ने कुरो हाम्रोमा अहिले केही पनि छैन र हामीले टिएमसी पार्टीमा हामीलाई यो दिनुपर्छ भन्ने हामी शर्त पनि केही पनि राखेका छैनौँ। र हामीले चाहिँ देखेर टिएमसी पार्टीको जुन जिटिए क्षेत्रदेखि बाहिर गएर जाँदाखेरि प्लेन एरिया भयो है, हामीले यो सिलगढी जुन महकुमा क्षेत्र बनियो नि, अब त्यहाँनिर मेट्रोपोलिटन सिटीहरू बनियो। यो हिजो वाम फ्रन्ट सरकारको पालामा सिलगढीको अवस्था कस्तो थियो, तर अहिले आएर टिएमसीको सरकार आएपछि सिलगढीको जुन जिटिए क्षेत्रमा छैन, बाहिर छ, त्यहाँनिर विकास भएको देख्दाखेरि र अहिले यो जुन चाहिँ हाम्रो नेसनल हाइवे 55 को जुन चाहिँ विकास जुन प्रकारको सडक योजनाहरू छ, यो अति नै सुगम। हामी सिलगढी जाँदा सधैँ हामी 3 घन्टा 4 घन्टा पुग्थ्यौँ, हामी अहिले 2 घन्टामा पनि त्योभन्दा पनि चाँडो पुग्ने जुन विकास भएको छ, त्यो त हाम्रो तृणमूल सरकारबाटै भएको पहल भएको कारणले हामी चाहिँ यहाँबाट साँच्चै नै विकास हुन्छ भन्ने अब जुन एउटा विश्वास र आस्था लिएर चाहिँ हामी यो पार्टीमा समावेश भएका हौँ। र अब विगतमा जुन प्रकारले एउटा जिटिए चलाउँदै थियो है, त्यो क्षेत्र त्यो अहिलेको चलाउने जिटिए चलाउनेहरूमा चाहिँ अब जनताको विश्वास उडिसकेको छ र त्यसै कारण नै अब हामी यहाँनिर फेरि पनि पहाडमा चाहिँ एउटा यहाँ बेरोजगारहरूको पनि भइराखेको, जस्तै भलिन्टियर टिचरहरूको पनि एपोइन्टमेन्ट भइराखेको यो टिएमसी सरकारले नै दिइराखेको छ। यस्तो थुप्रै थुप्रै कार्यहरू देखेर चाहिँ हामी साँच्चै नै टिएमसी सरकारले नै विकास गर्छ भन्ने चाहिँ एकदमै हामी आशावादी रहेका छौँ र हामीले कुनै डिमान्ड गरेका छैनौँ, तर समय परिस्थिति र त्यो जुन अवस्थालाई हेरेर त्यहाँनिर कुन कुन के के विकास हुनुपर्छ, जनताको माग के छ, त्यो क्षेत्रलाई चाहिँ विशेष ध्यान दिनुपर्छ भनेर हामी सरकारप्रति ध्यान आकर्षण गराउने चेष्टा गर्नेछौँ भन्ने हिसाबले चाहिँ हामी तृणमूलमा समावेश भएका हौँ।
तपाईँलाई लाग्दैन कि हाम्रो पहाडमा पञ्चायत इलेक्सन हुनुपर्दछ भनेर?
डिजेसी गठन हुनुभन्दा अगाडि 22 अगस्त 1988 सालमा त्रिपक्षीय सम्झौता हुनभन्दा अगाडि दार्जिलिङ सिलगढी लगाएर एउटा जिल्ला थियो। त्यति बेला 3 स्तरीय पञ्चायत चुनाव हुन्थ्यो, जिल्ला परिषदको सभाधिपति हाम्रो मान्छे हुन्थ्यो। तर 86को आन्दोलनपछि र त्रिपक्षीय सम्झौतापछि दार्जिलिङको 3वटा महकुमाहरू लिएर डिजिएससी गठन भयो। त्यति बेला सिलगढी छोडियो र 3वटा महकुमा मात्र भएको दार्जिलिङ पहाडी इलाकामा डिजिएससी एउटा व्यवस्था बनाइयो र त्यो व्यवस्थादेखि बाहिर त्रिस्तरीय पञ्चायत चुनाव सम्भव भएन र त्यतिकै त्यतिकै रह्यो। त्यसको बादमा 2000 सालमा पञ्चायतको एक स्तरीय चुनाव भयो।
2000।
2000मा 2005सम्म रह्यो।
2000।
त्यसपछि पहाडमा पञ्चायत चुनाव हुन सकेको छैन। त्यो संविधानको कुरा चाहिँ कस्तो भने संविधान संशोधन हुँदाखेरि पञ्चायती राजको लागि संविधान संशोधन हुँदाखेरि चाहिँ नर्थ इस्टको उत्तर पूर्वी राज्यहरूको ती इलाकाहरू जहाँ ट्राइबलहरू बसोबासो गर्छ र जहाँ छैटौँ अनुसूची अनुसार व्यवस्था चल्छ र ती इलाकाहरूमा जस्तै दार्जिलिङ जिल्लाको पहाडी इलाका जहाँ डिजिएससी छ त्यहाँ यो व्यवस्था लागू हुँदैन भन्ने एउटा संविधानमा एउटा लाइन परेको, एउटा क्लज परेकोले गर्दाखेरि चाहिँ जबसम्म त्यो संविधान संशोधन हुँदैन तबसम्म चाहिँ दार्जिलिङ पहाडी इलाकामा चाहिँ यो सम्पूर्ण रूपमा पञ्चायती राज चाहिँ लागू हुन सक्दैन। पञ्चायती राज लागू गराउनलाई चाहिँ त्यो संविधान संशोधन हुनु जरुरी छ र त्यो संविधान संशोधन हुनलाई फेरि पार्लियामेन्टमा मेजोरिटी भोट चाहिन्छ। त्यो अहिले नै सम्भव छ जस्तो लाग्दैन। हामीले पञ्चायत इलेक्सनको यो पार्टी गरेर हामीले पनि माग गऱ्यौँ। तृणमूल महिला कङ्ग्रेसको तर्फबाट पनि डिएमको माध्यमबाट हामीले माग गऱ्यौँ। मुख्यमन्त्री दार्जिलिङ आउनुहुँदा पनि हामीले तृणमूल महिला कङ्ग्रेसको तर्फबाट उहाँलाई मागपत्रहरू चढायौँ। तर यो संविधानकै कारणले गर्दाखेरि यो सम्भव हुन सकेको छैन। र अर्को कुरो चाहिँ यहाँ यो क्षेत्रीय व्यवस्थामा बस्ने सत्तामा बस्ने नेतृत्वहरू पार्टीहरूको पनि इच्छा शक्ति हुनुपर्छ जस्तो मलाई लाग्छ। उहाँहरूले चाह्यो भने, उहाँहरूको इच्छा शक्ति भयो भने पञ्चायत भन्ने पञ्चायत विषय राज्यको विषय पनि हो, त्यसमा कति कुरो संशोधन गरेर एक स्तरीय गर्नु सकिएला कि जस्तो पनि लाग्छ। तर यो संविधानभित्रको कुरा हो, कानुनभित्रको कुराहरू हो र यसबारे म
यो जनताको डिमान्ड हुन्छ तबै हुन्छ होला सायद।
त्यो पनि म भन्नु सक्दिनँ अहिले, किनभने यो कानुनी विषय हो, यो संवैधानिक विषयहरू पनि हो र त्यसबारे म मन्तव्य गर्न सक्दिनँ अहिले।
आज हाम्रो मुख्य अतिथिको रूपमा हाम्रो दार्जिलिङ विधानसभा क्षेत्र पार्टी प्रभारी दिदी शारदा राई सुब्बा आउनुभएको थियो। यसमा तपाईँको 203 परिवारले आज तृणमूल काङ्ग्रेस पार्टीको झन्डा ग्रहण गरेका छन्। यसमा तपाईँको अप्पर समालबोङ ब्लनगाउँ शाखाबाट तपाईँको 19 घर र तपाईँको अप्पर लुङचक्रो शाखाबाट 10 घर, लवनोर शाखाबाट 56 घर, अप्पर नोर शाखाबाट 60 घर, सुरमनगाउँ शाखाबाट 25 घर, गैरीगाउँ शाखाबाट 15 घर, तुम्बायोक शाखाबाट 10 घर, लोवर लुङचक्रो शाखाबाट 8 घर, टोटल 203 घर यसमा समावेश भएको छ। र यसमा विशेष गरेर सम्पूर्ण यो नयाँनोर ग्राम पञ्चायतको जुन चाहिँ 13वटा शाखा छ र उपशाखा मिलाएर 16वटा शाखा छन्। यो 16वटा शाखा उपशाखा मिलाएर यहाँका सम्पूर्ण शाखाको यो गोजामु क समूहको पहिलाको प्रतिनिधिहरू हाम्रो पार्टीमा आज समावेश भए।